पहिलो र अन्तिम अनुगमन होइन। आजबाट हामीले सुरुवात गऱ्यौँ। सबै उद्योगहरूमा वर्किङ कन्डिसन एकदम राम्रो छैन। औद्योगिक व्यवस्थापन लिमिटेडको काम चाहिँ के कस्तो छ त? आगामी दिनमा औद्योगिक क्षेत्रहरूको सही व्यवस्थापनको लागि नीतिगत तौरले नीतिगत कमीले गर्दाखेरि होइन, कानुनहरूको कमीले गर्दा कतिपय पूर्वाधारहरू चाहिँ भत्काएर नयाँ बनाउन नसकिने अवस्था छ। उद्योगहरूले जुन पाउनुपर्ने ब्याकअप छ त्यो ब्याकअपमा चाहिँ निकै कमी देखियो। हाम्रो उत्पादन चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि जान सक्ने हैसियतको उत्पादन हुनुपर्छ।
र मान्यज्यूहरूलाई हामी यो अहिलेको
त्यसमा कुन रहेको छ र अर्को अडिटको कुरामा तपाईँहरूको कता कता
कार्बोनेट भयो होइन, एमोनिया हाल्न सक्यो त्यो मुख्य त।
तपाईँ बिहान आज समितिमा के विषयमा छलफल थियो र के निर्णय भएको थियो, त्यो त्यहाँबाट स्टार्ट गरिदिउँ।
हजुर, अब आज समितिको बैठकमा चाहिँ औद्योगिक क्षेत्रहरू, देशमा रहेका औद्योगिक क्षेत्रहरूको अवस्था के छ भनेर एकचोटि औद्योगिक क्षेत्रहरूमध्ये काठमाडौँमा नजिक बालाजु औद्योगिक क्षेत्र र पाटन औद्योगिक क्षेत्र कमसेकम हामीले एउटा अवलोकन गरौँ होइन, त्यहाँको वस्तुगत अवस्था के छ भन्ने। त्यसमा चाहिँ आज फर्स्टमा चाहिँ हामीले बालाजु औद्योगिक क्षेत्र जाने, त्यहाँ केही उद्योगहरू पनि हेर्ने, अनुगमन गर्ने र औद्योगिक व्यवस्थापन लिमिटेडको काम चाहिँ के कस्तो छ त? औद्योगिक व्यवस्थापन लिमिटेडले चाहिँ देशभरिमा रहेका 10वटा औद्योगिक क्षेत्रहरूको व्यवस्थापन हेर्ने गर्दछ र त्यहाँबाट ब्रिफिङ लिएर चाहिँ आगामी दिनमा औद्योगिक क्षेत्रहरूको सही व्यवस्थापनको लागि होइन, औद्योगिक व्यवस्थापन समिति अथवा व्यवस्थापन लिमिटेडलाई कसरी अधिकार सम्पन्न बनाउने र उद्योगहरूले झेलिरहेका समस्याहरू जस्तै भनौँ न बत्ती, पानी, जग्गा बाहेक पनि उद्योगहरूले धेरै समस्याहरू झेलिरहेका छन्। तर औद्योगिक व्यवस्थापन लिमिटेडले बत्ती, पानी, जग्गा बाहेक केही दिन सक्ने होइन। भने नीतिगत तहबाट हामीले कसरी उद्योगीहरूको उद्योगहरूको मनोबल बढाएर चाहिँ कुल गार्हस्थ उत्पादनमा चाहिँ सकारात्मक अथवा सकारात्मक इन्क्रिमेन्ट हामीले ल्याउन सक्छौँ भन्ने कुरामा हाम्रो गम्भीरता देखाइएको।
त्यहाँ तपाईँहरू पुगिरहँदाखेरि त्यहाँको अवस्था कस्तो पाउनुभयो, के रहेछ त्यहाँको जुन व्यवसायीहरूको गुनासो होला होइन?
हजुर हजुर
तपाईँहरू निकै लामो समय पनि त्यहाँ बसेर साक्षात्कार गर्नुभयो, के भन्नुभयो उहाँहरूले?
हजुर। त्यहाँ हामी केही उद्योगहरूमा गयौँ। केही उद्योगहरूको अहिलेको अवस्था के छ भनेर हेर्दै गर्दै जस्तै हामी नेबीको बिस्किटमा गयौँ, बटलर्स नेपाल कोकोला फ्याक्ट्रीमा गयौँ होइन। अब यहाँ जाँदाखेरि कसले अर्को गोल्ड स्टारमा गयौँ। त्यहाँ सबभन्दा ठुलो समस्या के रहेछ भने त्यहाँका पूर्वाधारहरू अलिक जीर्ण भइसकेका, पुराना भइसकेका होइन, र नीतिगत तौरले नीतिगत कमीले गर्दाखेरि होइन, कानुनहरूको कमीले गर्दा कतिपय पूर्वाधारहरू चाहिँ भत्काएर नयाँ बनाउन नसकिने अवस्था छ। त्यो एउटा समस्या देखियो। अर्को उद्योगहरूले जुन पाउनुपर्ने ब्याकअप छ त्यो ब्याकअपमा चाहिँ निकै कमी देखियो। जुन जुन लेभलका उद्योगहरू छन्, जस्तै कोकोला जस्तो मल्टिनेसनल कम्पनीले त्यहाँ गरिरहेका कामहरू पनि केही त फेरि एकदम राम्रो कामहरू, जस्तै उहाँहरूले पानी प्रशोधन गरेर जुन त्यहीँ प्रयोग गरिरहनु भएको छ त्यो एकदमै एक्जाम्पलरी छ, त्यस्तो कामहरू पनि देखियो होइन। र उद्योगहरूले भोगिरहेका समस्याहरू पनि देखियो। साथै हामीले त्यहाँ रहेका मजदुरहरूसँग नि यसो इन्डाइरेक्टली उहाँहरूसँग कुराहरू, उहाँहरूको अवस्था के छ भनेर पनि बुझ्न खोज्यौँ। र खास गरी आज चाहिँ औद्योगिक क्षेत्र व्यवस्थापनमा राज्यको निगाह कहाँ चाहिन्छ होइन, राज्यले कसरी निगरानी गर्नुपर्ने र कस्ता नीतिगत विषयहरूलाई चाहिँ समेट्नुपर्ने भन्ने कुराको लागि आज फर्स्ट एउटा भिजिट गरेर हाम्रा मान्य सदस्यज्यूहरूले पनि यसको भनौँ न एउटा अध्ययन गर्ने मौका पाउनुभएको छ। अहिलेसम्म त हामीले धेरै कुरा सुनेका छौँ, थाहा पाएका छौँ, तर त्यहाँ गएर वस्तुगत अवस्था बुझ्दै गर्दाखेरि आगामी बैठकहरूमा चाहिँ यी विषयहरूमा छलफल गर्दाखेरि हामी अझ निचोडमा पुग्न हामीलाई सहज हुन्छ। यो भन्दै गर्दाखेरि यो हाम्रो पहिलो र अन्तिम अनुगमन होइन होइन।
हजुर।
आजबाट हामीले सुरुवात गऱ्यौँ। मैले उहाँहरूलाई भने पनि त्यहाँ कर्मचारी साथीहरूलाई हामी इङ्गेज भयौँ तपाईँहरूसँग होइन, यो तपाईँहरूको लागि गुड न्युज हो कि हामी सहयोग गर्ने इङ्गेज हो, तर यो भेरी गुड न्युज पनि होइन तपाईँहरूको लागि भने कि अब हामी हरेक चिज खोज्छौँ होइन। कहाँ अब चाहिँ राज्य कहाँ छ भनेर भन्न पाइएन, हामी नै राज्य हौँ होइन। अब चाहिँ हिजोको दिनमा यस्तो हो, अब हामीले अझ गर्न सकिरहेका छैनौँ, कसरी गर्न सकिन्छ त्यो कुराको चाहिँ उहाँहरूबाट ठोस सुझाव चाहियो र हामी पनि ठोस कदम चाल्छौँ भन्ने।
मानिस तपाईँहरू त्यहाँ पुगिरहँदाखेरि हजारौँ हजार कामदारहरू त्यहाँ काम गर्छन्, कामदारहरूको अवस्था के छ त्यहाँ त्यो पनि त बुझ्नुभयो हजुरहरूले, के रहेछ त्यहाँ कामदारहरूको अवस्था?
हजुर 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 हजुर। यस्तो छ, अब त्यहाँ लगभग 146वटा उद्योगमा हामी 3 देखि 4वटा उद्योगमा गएका छौँ होइन। यसो मोटामोटी बाहिरबाट हेर्दा त सबै ठिकै लाग्छ होइन, तर कामदारहरूसँग बुझ्दै जाँदाखेरि अब वर्किङ कन्डिसन मैले आफ्नो अब्जर्भेसन हेर्दाखेरि सबै उद्योगहरूमा वर्किङ कन्डिसन एकदम राम्रो छैन। इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूको जस्तो नेपाली उद्योगहरूमा छैन होइन। अब जस्तै सानो स्पेसमा धेरै कामदारहरू काम गरिरहेको पनि मैले देखेँ।
हजुर।
त्यो भन्दाखेरि मैले सोध्न पनि खोजेँ यहाँ मेस छ, खाने व्यवस्था के छ भन्दाखेरि उहाँले आफ्नै टिफिन लिएर आउनुहुन्छ भन्ने मैले यो त एकदम कन्जस्टेड छ, यति सानो स्पेसमा कसरी म्यानेज भएको छ, हजारौँ कामदार काम गरिरहेका छन्, एउटा सानो स्पेसमा 5-6 रोपनीमा काम गरिरहेका छन् होइन। यी कुराहरू पनि अब समितिमा छलफलको विषय पनि यिनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामीले फेरि यो भन्दै गर्दाखेरि उद्योगीहरूले गल्ती गरिरहेका छन्, उद्योग बन्द गर्नुपर्छ भन्ने होइन कि सकारात्मक तरिकाले उहाँहरूलाई फस्टाउनलाई र कामदारहरूको पनि हकहित संरक्षण गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा यो समिति गम्भीर भएर लाग्नेवाला छ।
मान्छे त्यहाँ पुगिराख्दाखेरि तपाईँहरूले अनुगमन गरिराख्दाखेरि कतिपय त्यहाँ अब मल्टिनेसनल कम्पनीहरू पनि छन् होइन, बाहिर बजारमा मार्केटमा जाँदाखेरि कति गुणस्तरहीन सामानहरू पनि गइराखेको हुन्छ, त्यो विषयमा हजुरहरूले के पहल गर्नुभयो, के गर्नु?
हजुर। होइन, आज हामीले हेर्दाखेरि अब जस्तै हामी फुड इन्डस्ट्रीमै गयौँ नि होइन, दुईवटा फुड इन्डस्ट्रीमा पनि गयौँ। त्यो हेर्दै गर्दै हामीले त्यहाँ भन्यौँ पनि जस्तै हाम्रो हाइजेनिक कन्डिसन्सहरू के छन् त प्रोडक्सन गर्दाखेरि होइन, त्यहाँ कस्ता कस्ता कदमहरू अप्नाइएका छ। मैले एक ठाउँ सोधेँ पनि, हामी सांसदहरू त जुत्ता लाएरै भित्र छिर्यौँ त, तपाईँको त फुड प्रोडक्सन उसमा यो त नआउनु पर्ने हो होइन, यसो जुत्ता लाउनु नपाइने पर्ने भन्दाखेरि उहाँले हामीले आगामी दिनमा चाहिँ यो कुरालाई कडा गर्दै लग्छौँ होइन। किन अब कस्तो छ भने हाम्रो उत्पादन चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि जान सक्ने हैसियतको उत्पादन हुनुपर्छ होइन। हामी बिस्किट इन्डस्ट्रीमा जाँदा उहाँले के भन्नु भन्दाखेरि क्यानाडा पनि एउटा प्रोबेबल ठाउँ हो जहाँ हामीले एक्सपोर्ट गर्न सक्छौँ होइन, उहाँहरूको पनि सर्टिफिकेसन हामीले लिइरहेको छौँ। मैले भन्दै गर्दा उहाँहरूको सर्टिफिकेसन लिने हामीले आँटेका छौँ भने उहाँहरूको हाइजिन लेभल पनि हामीले मेन्टेन गर्न सक्ने हाम्रो क्षमता हुनुपर्छ होइन। त्यसमा नि हाम्रो पहल रहन्छ र उहाँहरूसँग क्लोजली हामी काम गर्छौँ।